राशिहरूको विषयमा कुराकानी गर्ने क्रममा दोस्रो राशि हो वृष राशि र वृषभ राशिको विषयमा कुराकानी गरौँ। वृषभ राशिको जुन राशिको सिम्बल छ, चिन्ह छ, आकृति छ, के छ? साँडे, बुल, गोरु छ नि हैन? हो, गोरुको जस्तो स्वभाव भन्न खोजेको हो त? हो, अभियसली गोरुको जस्तो स्वभाव भन्न खोजेको। गोरु कस्तो हुन्छ त? गोरुलाई हेरेर वृष राशिलाई डिफाइन गर्न सकिन्छ त? सकिन्छ। ल ट्राई गरौँ है त। वृष भनेको के हो? बुल हो। गोरु कस्तो हुन्छ? अथक अथक परिश्रमी हुन्छ, कडा मेहनत गर्न सक्ने, अथक परिश्रमी, दुःख कष्ट सङ्घर्ष गर्न सक्ने र अत्यन्त मेहनती कुरा हो। गोरु लोयल पनि हुन्छ, इमान्दार हुन्छ गोरु। त्यो कारणले गर्दा यो स्वभावहरू आउन सक्छ वृषभ राशि भएका व्यक्तिहरूमा। वृषभ राशिलाई सर्टली डिफाइन गर्ने हो भने कडा मेहनती, वचनको पक्का, परिश्रमी र इमान्दार भनेर व्याख्या गर्न सकिन्छ। वृष राशि भएका व्यक्तिहरूले जे बोल्यो त्यही कुरा गर्छन्, वचनको पक्का। वृष राशि भएका व्यक्तिले बोलिसके पछाडि पुरा हुन्छ, जे बोल्यो त्यो पुरा गर्नुपर्छ भन्ने एउटा अठोट र निष्कर्ष हुने गर्दछ। त्यो कारणले गर्दाखेरि वृष राशिलाई आँखा चिम्म गरेर विश्वास गर्न सकिन्छ। विश्वास गर्न लायक र विश्वासका पात्रहरू हुन् वृष राशि भएका व्यक्तिहरू। स्थिर राशि अन्तर्गतमा पर्दछ, त्यो कारणले गर्दाखेरि पनि डिसिजन मेकिङ एकदम कन्सटेन्ट हुने गर्दछ। यो गर्छु भने पछाडि त्यही नै गर्छु, नत्र गर्दिनँ भनेको कुरामा फेरि गर्ने कन्डिसन हुँदैन। वृषलाई कन्भिन्स गराउन गाह्रो छ। वृष राशि भएका व्यक्तिलाई सम्झाउँछु, सुझाव दिन्छु, सल्लाह दिन्छु, यो ऊ भनिदिन्छु र माइन्ड डाइभर्ट गरिदिन्छु भन्न गाह्रो छ। किनभने यति जिद्दी र घामट फिल हुन्छ, बुझाउने कुरामा गाह्रो हुन्छ, किनभने बुझ्नै खोजिरहेका हुँदैन। म ठिक छु बाबु, म ठिक छु, तिमीहरूको दिमाग रहेछ, बुझाउन सक्ने रहेछ, अरूलाई बुझाउनु, मलाई नबुझाउनु, म बुझ्दिनँ, किनभने मेरो डिसिजनमा मैले जहाँ जे कुरामा डिसिजन लिने त्यहाँ म ठिक छु भन्ने खालको कन्सेप्ट हुन्छ। अनि फेरि चाहियो भनेपछि चाहियो चाहियो, कहाँबाट लिएर आउने, कसरी लिएर आउने, पानी उडीबाट लिएर आउने कि समुद्रबाट ल्याउने कि आकाश पातालबाट लिएर आउने, चाहियो भनेको कुरा चाहियो, गर्छु भने पछाडि गर्छु, गर्छिनँ भने पछाडि गर्दिनँ, यो खालको कन्सेप्ट हुन्छ। र बुझाएर कन्भिन्स गराउँछु, यो मान्छेको चाहिँ माइन्ड डाइभर्ट गरिदिन्छु भनेर यदि सोच्ने हो भने यो कुरा वृषभ राशिको अगाडि नामुमकिन छ। नर्मली वृषलाई हेर्ने हो भने अलिकति अल्छी राशि पनि भन्ने गरिन्छ। अल्छी चाहिँ किन भनेको भने काम नगरेको बेलामा, बसेको बेलामा बसेको बसै हुने जस्तो, सुत्यो भने सुतेको सुतै, लड्यो भने लडेको लडै जस्तो खालको के अलिकति शौखिन हुन्छ नि त। अलिकति शुक्रले रुल गर्ने भएको भएर राशिको स्वामी के हो? शुक्र। शुक्र भनेको मटेरियल, एउटा भौतिक सुखसँग रिलेटेड हो। त्यो कारणले गर्दाखेरि पनि सुतेपछि सुतेको सुतै हुने जस्तो। र कालपुरुष कुण्डलीको दोस्रो राशि हो। दोस्रो भनेको पैसा रिलेटेड राशि हो र त्यो चाहिँ हजुरको लग्नमा आउँछ। त्यो कारणले गर्दाखेरि पनि मनी माइन्डेड, बिजनेस माइन्डेड बनाइन्छ, लग्जरियस पनि बनाइदिन्छ र एउटा मटेरियल लाइफ चाहने हुँदाखेरि सुत्न मन पराउने खालको, आराम मन पराउने पनि हुन्छ। अहिले यो भिडियो पनि खाटोमै बसेर हेर्नु भएको छ होला। अनि यसै गरी अल्छी बानेर बसिरहने भएको कारणले गर्दा एउटा काम सम्झेपछि अर्को काम सम्झिने हुन्छ क्या। ल फलानु गर्ने बेला भयो भने पछाडि अर्को काम पनि झट्ट याद आउने, ल यो त पो गर्नुपर्ने छ भनेर दुईवटा काम एकैचोटि अनि के हुन्छ, बाँचिन्छ त्यहाँनिर। कलेज जाने बेला भएपछि होमवर्क याद आउने, अनि त्यस पछाडि साथी भेट्न जाने बेला भएपछि बोयफ्रेन्डको याद आउने, अब विभिन्न कुराहरू, यहाँ जाने बेला उहाँको याद आउने, उहाँ जाने बेला उहाँको याद आउने, एउटा जाँदा अर्को याद आउने, यस्तो यस्तो खालको कुराहरू हुन्छ जुन कुराले गर्दा कामहरू बाँचिन्छ। अनि त्यो कारणले कुनै इभेन्टमा जाँदा, पार्टीमा जाँदा, ठाउँमा जाँदा ढिला पुगिरहेको हुन्छ कि वृष राशि भएको मान्छे, किनभने अलमल हुन्छ नि त, दुईवटा कामहरू याद आउँछ अनि यो सक्ने कि यो सक्ने भन्ने हुन्छ, हतार हतार गर्नुपर्ने जस्तो हुन्छ, रसमा जानुपर्ने हुन्छ। त्यो भएर वृष राशि भएका मान्छे इभेन्टमा ढिलो मात्रै पुग्छन्। वृषलाई अरूले सल्लाह दिएको चित्त बुझ्दैन। त्यो कारणले गर्दा वृष राशि भएका व्यक्तिलाई अरूले सल्लाह दिनु, आफ्नो एक्सपर्टिजम देखाउनु, सल्लाह दिनु, यसरी गर उसरी गर भनेर सल्लाह दिनु भनेको त्यो चाहिँ उयो आफ्नो वेट घटाउनु जस्तो मात्रै हो। किनभने उनीहरूलाई मनै पर्दैन हजुरले सल्लाह दिएको। ठिकै छ त, तपाईँसँग आइडिया रहेछ, तपाईँ जान्ने हुनुहुँदो रहेछ, तपाईँसँग त्यत्रो विद्वता रहेछ, गर्नुहोस् आफै, मलाई किन एक्सेस सुनाउने र मलाई किन सेयर गर्ने र भन्ने खालको हुन्छ। र हजुरको कुरा सुन्न पनि खोज्नुहुन्न। वृष राशि भएको मान्छेले सुनेको जस्तो फिल हुनसक्छ है हजुरलाई चाहिँ, किनभने फेस एकदमै भलाजमी हुन्छ, डिसेन्ट, भद्र होइन, सोझा सोझी त्यस्तो खालको अनुहार हुन्छ। अनि फेरि भनेको कुरा सुनेको जस्तो पनि फिल हुन्छ, किनभने उनीहरूको माइन्डमा अरू नै कुरा चलिरहेको छ, भलाजमी भएर सुने जस्तो देखिन्छ देख्नलाई, तर माइन्डमा त अरू नै कुराहरू चलिरहेको हुन्छ। अनि त्यो कारणले गर्दाखेरि चाहिँ सुनिरहेछ फलानुले मेरो कुरा भने जस्तो लाग्छ, तर व्यवहारमा उत्रिनेवाला छैन, किनभने हजुरले जान्नु भएको रहेछ, हजुरको खुबी हजुरले राख्नु होला, मलाई यो सबै कुराहरू सुन्नु छैन भन्ने खालको नेचर हुन्छ वृष राशिमा। हो, यसरी एकोरिने, मनमा कुराहरू खेलाउने, मोड स्विङ गर्ने नेचर हुन्छ। त्यो कारणले जो पाए त्यहीसँग इजिली कनेक्टेड हुन सक्दैनन् वृष राशि भएका मान्छेहरू। र वृषलाई हजारको भिडमा पनि एक्लो महसुस गर्ने राशि भनेर एक्सप्लेन गर्न सकिन्छ। किन? किनभने यिनीहरू जो पाए त्यहीसँग यति इजिली कनेक्ट हुन सक्दैनन्, त्यति सोसियल हुन सक्दैनन्। उनीहरूको मनमा जो मान्छे छ, जो पर्सन छ, जो इजिली कनेक्ट भएका छन् अथवा अलरेडी उनीहरू कनेक्टेड छन्, त्यो मान्छेहरूको विषयमा बढी सोच्ने हुन्छ र याद बढी गर्ने हुन्छ। कुनै पार्टीमा हुनुहुन्छ, सेमिनारमा हुनुहुन्छ, फङ्सनमा हुनुहुन्छ, सबै मान्छे नाचिरहेछन्, इन्जोय गरिरहेछ, वृष राशिको भएको मान्छे चाहिँ कुनातिर आएर बसिरहेछ, उसलाई त्यो कुरामा इन्जोय भइरहेकै छैन, त्यो खालको कुराहरूमा इन्ट्रेस्टै छैन, त्यो कुरामा झुम्न रमाउन, जस्ट तपाईँ प्रोग्राम एटेम्प गर्नको लागि, जस्ट निम्ता मान्नको लागि मात्र प्रेजेन्ट भइरहेछ, त्यो इन्ट्रेस्टै छैन। किनभने आफ्नो मनले, मस्तिष्कले, मुटुले खोजेको मान्छे आएको छैन त्यहाँ। भने पछाडि त्यो कुराहरूमा वृषलाई इन्ट्रेस्ट हुँदैन र यति इजिली कनेक्ट हुन पनि सक्दैन। तर बोल्ने हाई हेलोको कुरामा सर्कल राम्रो हुन्छ वृष राशि भएका मान्छेहरूको। एज अ मुखले बोल्ने कुरामा, सन्चो बिसन्चो सोध्ने कुरामा, टेक केयर गर्ने कुरामा पनि राम्रै गइरहेको फिल हुन्छ। यी व्यक्तिहरूलाई गिफ्ट दिएको पनि मनपर्छ अनि आफूले दिन पनि मन पराउँछन्। फेरि वृष राशि भएको मान्छे यदि गर्लफ्रेन्ड छ भने इम्प्रेस गर्नलाई के गर्ने, गिफ्ट दिने है त। र बोयफ्रेन्ड छ भने पनि गिफ्ट दिएको राम्रो। र रिलेसन अलिकति मजबुत बनाउनु छ भने यदि खानेकुरा दिनुभयो भने नि हुन्छ, गुलियो मन पराउँछन्, खानेकुरा दिनुभयो भने पनि यादगार हुन्छ, अथवा गिफ्ट दिनुभयो भने पनि राम्रो। अलिकति मटेरियल कुराहरू मन पराउँछन्, लग्जरियस हुन्छन् नि त, त्यो कारणले गर्दाखेरि पर्फ्युम मन पर्न सक्छ, त्यस पछाडि फ्लावरहरू मन पर्न सक्छ, चक्लेट स्विट्सहरू एकदमै धेरै मनपर्ने हुन्छ। अब क्लथेजहरूको त पारखी हुन् वृष राशि भएका मान्छेहरू, फेरि फेरि लुगा लगाउन मनपर्छ, त्यो पनि एकदमै ब्रान्डेड, चट्ट परेर हिँड्न मनपर्छ, टाउकोमा कालो चस्मा हालेर चिटिक्क परेर ऐना सैना हेरेर हँ भन्ने खालको बनेर चाहिँ हिँड्ने स्वभाव हुन्छ वृष राशि भएका व्यक्तिहरूमा। मोटरसाइकल चल्यो भने ठुलो केटा मान्छेलाई, केटी मान्छेलाई स्कुटर त्यस्तै, गाडी त्यस्तै, होइन लग्जरी, एकदमै लग्जरी मन पराउने हुन्छ। अब विदेशमा हो भने त कुरै छोडिदिउँ, अब ब्रान्डेड गाडीहरू जति पनि पाउँछ होइन, त्यो कुराहरू किन्न मन पराउने, वाइड स्पेस, घर बङ्गला भिल्ला होइन, ठुल्ठुलो चिजहरू मन पराउने, अलिकति शौखिन र विलासी प्रवृत्ति हुन्छ वृषभ राशि भएका व्यक्तिहरूमा। अनि मुडको त कुरै छोडिदिउँ, बाबै नि त भने जस्तो छ। वृष राशि भएका व्यक्तिहरूको मुड यति धेरै स्विङ हुन्छ, कतिखेर के कुरा दिमागमा आउँछ र कस्तो बिहेभ गरिदिने हो अथवा के भनिदिने हो अथवा रिसाएर पो बस्दिने हो कि भन्ने अन्दाजै हुँदैन। अनि फेरि अर्को एउटा सकारात्मक पक्ष, एउटा भित्री चुरो कुरो के छ भने यी व्यक्तिहरूलाई आफ्नो मुड अनुसारको म्युजिक सुन्न मनपर्छ। यी व्यक्तिहरूको प्लेलिस्ट हुन्छ, रिसाएको बेलामा यस्तो सुन्ने, खुसाएको बेलामा यस्तो सुन्ने, ह्याप्पी हुँदा यस्तो सुन्ने, स्याडमा यस्तो सुन्ने, ट्राभलमा यो सङ सुन्छु होइन, त्यो खालको एउटा प्लेलिस्ट बनाएर राखेका हुन्छन् र उनीहरूले आफ्नो मुड अनुसार म्युजिकहरू सुन्न मन पराउँछन्। र वृष राशिको सबैभन्दा मलाई चित्त बुझ्ने र मनपर्ने कुरा भनेको चाहिँ दीर्घकालीन योजना भएका व्यक्ति हुन्। यी व्यक्तिहरू लङ टर्म प्लानहरू बनाउँछन्, आजको लागि, अहिलेको लागि, क्षणिकको लागि भन्दा पनि लङ टर्म प्लानहरू बनाएर लङ टर्ममा म यहाँदेखि यहाँ पुग्छु भन्ने एउटा डेडिकेसन दिएर काम गर्ने र यहाँदेखि यहाँ पुग्छु भनेर टार्गेट बनाएर र त्यो टार्गेटमा रहेर काम गर्ने एउटा नेचर हुन्छ। त्यो अनसक्सेस हुने चान्स थोरै हुन्छ। आफू मेहनती पनि छन्, निरन्तरता दिन सक्छन्, लङ टर्म प्लान बनाइरहेको छ भने पछाडि त सक्सेस हुने चान्स धेरै भयो। वृष राशि भएका मान्छेहरूलाई फाप्ने भनेको interior decoration, designing, finishing, furnishing, आर्टसँग related, क्लथिङसँग related, अर्नामेन्टसँग related, fashion designing हुनसक्छ, जति पनि बनाउने देखाउने सजावट, फ्लावर हुनसक्छ, इभेन्ट म्यानेजमेन्ट हुनसक्छ, जति पनि ब्युटीसँग रिलेटेड राम्रो लग्जरी मटेरियल कुराहरूसँग रिलेटेड फिल्ड छ त्यो सबै फाप्छ वृष राशि भएका व्यक्तिहरूलाई र इन्ट्रेस्ट पनि हुनसक्छ। यदि हजुर वृष हो भने विचार गरौँ है। अनि एकदमै स्याड र एकदमै हार्ट ब्रेकिङ कुरा भनेको चाहिँ वृष राशिको लाइफमा उनीहरू जति केयरिङ हुन्छन्, जति मायालु हुन्छन्, जति आफ्नो पार्टनरलाई प्रायोरिटी दिने र लभिङ नेचरका हुन्छन्, त्यो लभ भने वृषले पाउँदैन है। किनभनेदेखि प्राय वृष राशिको व्यक्तिहरू लभमा भने अभागी ठहरिन्छन्, अवसरवादी र धोकेबाज व्यक्तिहरूको फेला धेरै पर्ने हुन्छन्, प्रेममा धोका खाइरहने हुन्छन्, पुराना मान्छेहरू लाइफमा फर्किरहने हुन्छ, आइरहने हुन्छ, गइरहने हुन्छ, तर जतिपल्ट आउँछन् हर्ट गराएर जान्छन्।
त्यो कारणले गर्दा प्रेमको मामलामा भने वृष राशि भएका व्यक्तिलाई अलिकति अभागी भन्नुपर्ने हुन्छ। तर विवाहपछि नै यी व्यक्तिहरूले ग्रोथ धेरै गरिरहेका हुन्छन् काम कमाई र उन्नतिको केसमा। हजुरले रत्नमा हिरा लगाउन सक्नुहुन्छ, चाँदी राम्रो हुन्छ। त्यस पछाडि व्हाइट कलर भनेको चाहिँ हजुरको लागि अत्यन्त राम्रो कलर हो। सक्नुहुन्छ भने सेतो कलर बढी प्रयोग गर्नुहोला। शुक्रबारको दिनमा माछा मासु लसुन प्याज आदि इत्यादि नखाइदिनु होला। भेजिटेरियन हुनुभयो भने अत्यन्त राम्रो। र समय मिल्दाखेरि दान पुण्य धर्मकर्म आदि इत्यादि गर्न नछोड्नुहोला। र हजुरले देवी माता लक्ष्मीको उपासना दर्शन, विष्णु लक्ष्मीको उपासना आदि इत्यादि गर्दै जानुभयो। र धर्मकर्म विशेष गरेर चाहिँ दान पुण्य, दान गर्ने काम, डोनेसन गर्ने काम गर्दै गर्नुहोला। र सकियो भने शरीरमा एउटा चाँदी अथवा हजुरले हिरा लगाउनु भयो भनेदेखि चाहिँ हजुरलाई लकले राम्रो साथ दिने हुन्छ र अझ बढी मटेरियल भइन्छ है, जिन्दगीमा पैसा कमाइन्छ नि फेरि।